आजको विषय रहेको छ शरणगमन, बोधिचित्त र ङोवा। यो तिनटालाई चाहिँ धम्बासुम भनिन्छ है। यो चाहिँ एकदम महत्त्वपूर्ण हो हाम्रो दैनिक जीवनमा, प्रत्येक साधनामा, प्रत्येक पुण्य सञ्चय गर्दाखेरि नभई नहुने। हाम्रो सर्वज्ञ गुरु कुन्खेन लोङछेन रबजम गुरुले भन्नुभएको छ, जोरवा सेमके ङोसे मिकबा मेस जेला ङोवे योङसु गेम्बा नि थर्लम डोबे चेबा नामसुमिन भन्नुभएको छ है। सुरुमा हामीले जे जस्तो पुण्य सञ्चय गर्दाखेरि नि, साधना गर्दाखेरि होस्, सुरुमा हामीलाई के चाहिन्छ भन्दाखेरि शरणगमन चाहिन्छ। तपाईँको मनमा शरणगमन छैन भने जति ठुलो साधना गरे पनि वज्रयानको सबैभन्दा उच्च स्तरको साधना नै किन नहोस्, तर तपाईँको मनमा शरणगमन छैन भने त्यो बुद्धिस्टको चाहिँ साधना हुँदैन अरे। हामी बुद्धिस्ट हुनको लागि शरणगमन चाहियो मनमा है। र बोधिचित्त भएन भने तपाईँले जति ठुलो साधना गरे पनि, जति ठुलो पुण्य सञ्चय गरे पनि त्यो महायानको साधना हुँदैन, महायानको पुण्य हुँदैन अरे। र अन्तिममा ङोवा भएन भने चाहिँ तपाईँले गरेको पुण्य सुरक्षितसँग बस्यो कि बसेन त, तपाईँले गरेको पुण्यले चाहिँ पछि गएर बुद्धत्वको हेतु, बुद्धत्व प्राप्तिको कारण भयो कि भएन त भन्ने चाहिँ अनि तपाईँको ङोवाले निर्धारण गर्छ। त्यसकारण यो तिनवटा विषय चाहिँ एकदम महत्त्वपूर्ण छ। अब त्यसमध्ये पहिलो अब शरणगमन भनेको के हो त भन्दाखेरि हामीले छोय भाषाबाट क्याम्डो क्याम्डो भन्छ नि त, क्याप्सुडोवा हो, त्यस्तो हुन्छ। त्यही कारण चाहिँ यो संसारमा सबै दुःख छ। दुःखको अब यो दुःख भनेको त्यतिकै आएको होइन नि हामीलाई। हाम्रो मूल दुःख के रहेछ त? जन्मिनु पर्ने, रोग लाग्नुपर्ने, बुढाबुढी हुनुपर्ने, मर्नुपर्ने। अब रोग कसैले कम होला, कसैले धेरै धेरै होला, तर रोग त लाग्छ नि सबैलाई, मर्नुपर्छ सबै। यो चारवटा दुःख हो हाम्रो मूल दुःख भन्नु। बुद्धले खोजेको निवारण पनि यही चारवटा दुःखको निवारण हो। मर्नु नपर्ने, रोग लाग्नु नपर्ने, बुढाबुढी हुनु नपर्ने, होइन, के हो, जन्मिनु नपर्ने, यो चार प्रकारको दुःख हो नि त। अब यो दुःख कहाँबाट आयो भने यो दुःखको कारण भनेको कर्म हो। कर्मबाट हामी मुक्त हुनु पर्यो। त्यसकारण चाहिँ कर्मको निवारण, कर्मलाई शुद्ध गर्नको लागि चाहिँ यो कर्महरू कहाँबाट हुँदो रहेछ भने मनबाट हुँदो रहेछ। असन्तुलित मन हो, यो मनलाई चाहिँ थिर राख्ने ध्यानको अभ्यास गर्नुपर्छ भन्ने कारण त्यो हो नि त। जति मनलाई थिर ध्यानको अभ्यास गर्यो, जति पाप कर्म कम गर्दै गयो, पुण्य सञ्चय हुँदै जाने भयो। एक दिन गएर पाप पुण्य दुइटैबाट मुक्त हुने समय पनि आउँछ। त्यो स्थान चाहिँ बुद्धको स्थान। त्यही कारण मिलारेपाले भन्नुभएको छ नि, मैले पाप पनि त्यागिसकेँ, पाप गर्नुपर्ने पनि छैन, पुण्य पनि सञ्चय गरिसकेँ, पुण्य कमाउनु पर्ने पनि छैन, पाप र पुण्य दुइटैबाट मुक्त भएको निर्वाण प्राप्त गरेको छु भनेको छ नि त। त्यही कारण अहिले हामी किन पुण्य सञ्चय गर्नुपर्छ भन्दाखेरि जति पुण्य गर्दै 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 जान्छ, त्यति मनको मैलो पखाल्दै पखाल्दै मन शुद्ध हुँदै हुँदै, हामीले गरेको कर्म शुद्ध हुँदै हुँदै जान्छ। जति कर्म शुद्ध हुँदै गयो त्यति नै हामी बुद्धको नजिक नजिक एक दिन चाहिँ हामीले के निर्वाण प्राप्त गर्नु पर्यो, बुद्धत्व प्राप्त गर्नु पर्यो। त्यही कारण चाहिँ बुद्धले पहिलो धर्मदेशना के को दिनुभएको छ? चार चित्त, के भन्छ, चार आर्य सत्यको दिनुभएको छ नि त। धुङ्गल सेबाट जा, कुन्चुङ पाङबाट जा, गोपाङ वन्दु जा, लाम त्यहाँबाट जा भन्नुभएको छ नि त। धुङ्गल सेबाट जा भन्नुभएको छ पहिलो। दुःखलाई चिन रे, हामी मानिसहरूको दुःखलाई चिन। कुन्चुङ पाङबाट जा, त्यो दुःख कहाँबाट आउँछ भन्दाखेरि दुःखको कारण छ। त्यो कारण हामी आफैले गरेको पाप कर्म हो। त्यो पाप कर्मलाई त्याग्नु हो रे। कुन्चुङ भनेको त्यो हो नि त, हेतु, कज अफ सफरिङ भन्छ नि, हो, त्यसको चाहिँ त्याग्नु हो रे। त्यसपछि दुःखको कारण त्यागेपछि के हुन्छ? हामीलाई निरोध प्राप्त हुन्छ, निर्वाण प्राप्त हुन्छ। त्यो निर्वाण चाहिँ प्राप्त गर्न के गर्नु पर्यो? मार्गमा प्रवेश गर्नु पर्यो। लाम त्यहाँबाट जास। बुद्धले देखाएको मार्ग के हो होइन? पञ्चशील पालना गर्नेदेखि लिएर अनि दान पारमिता, शील पारमिता, वीर्य पारमिता होइन, हो त्यसै गरेर चाहिँ ध्यान पारमिता, प्रज्ञा पारमिता, छ पारमिताको साधना गर, पुण्य सञ्चय गर। हो त्यसरी जति जति पुण्य सञ्चय गरिन्छ त्यति नै हामी दुःखबाट टाढा हुँदै जान्छ। जति जति पाप गर्दै जान्छ त्यति नै हामी दुःख, हाम्रो जीवनमा दुःख धेरै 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 बढ्दै जान्छ। हो त्यही कारण चाहिँ बुद्धले देखाउनु भएको मार्ग पनि त्यही हो है। अब बुद्धले धर्मदेशना दिनुभएको सबै धर्महरू त अहिले स्कन्धको रूपमा हामीले हेर्दाखेरि 84,000 धर्म स्कन्धहरू छ अरे। एउटा धर्म स्कन्ध बोक्नको लागि 500वटा हात्ती चाहिन्छ।
यति धेरै चाहिँ बुद्धले देशना दिनुभएको छ। त्यो सबैको निचोड त के हो भन्दाखेरि कुनै प्रकारको पाप कर्म नगर भन्नुभएको छ है। दिक्पा चिया मिचा गेवा फुसुम छोपर चेस, जति सक्छ शरीर वचन मनले पुण्य सञ्चय गर भन्नुभएको छ। अब हाम्रो अभ्यास नै त्यो हो नि। अनि रङ्गी सेम्ने यौँ सुदुल, यो मनलाई सधैँ शुद्ध राख, यो मनलाई चाहिँ शुद्ध राख, यो मनलाई विनय गर। सेम दुर्वा अनि लेखपाते भन्छ नि। सबभन्दा ठुलो अभ्यास भनेको यो मनलाई चाहिँ ध्रुवा भनेको विनय गर्ने। विनय भनेको त अब अलिकति शब्द गाह्रो होला तपाईँलाई, ट्याम भन्छ, ट्याम your mind भन्छ नि त। एउटा बौला हात्तीलाई चाहिँ तहलाएको जस्तो के, यो मनलाई चाहिँ तहलाउने। यो मनले जे भन्यो त्यही मान्ने होइन नि त। यो विवेकले छुटाउने, यो मनले के भनिरहेको छ, पाप गर भनिरहेको छ कि पुण्य गर भनिरहेको छ, त्यो छुटाउने हो। र मनलाई चाहिँ शान्त राख्ने कोसिस गर्ने। यो मनमा सोच के के आउँछ, हरेक प्रकारको सोच, पुण्यको सोच, पापको सोच आउँछ नि, सोचहरू अनेक, तर मन त एउटै हो नि त। एउटा उदाहरण छ नि, एउटा 9वटा जाल भएको एउटा घरभित्र चाहिँ, 9वटा जाल भएको एउटा घरभित्र चाहिँ एउटा बाँदर राखिदिन्छ अरे कि। त्यो बाँदर चाहिँ घरि पूर्वको जालबाट हेर्छ अरे, घरि पश्चिमको जालबाट हेर्छ अरे होइन, घरि उत्तरको जालबाट, घरि दक्षिणको जालबाट चाहिँ टाउको निकाल्छ अरे। अनि मान्छेहरूले सोच्छ ओहो यो घरभित्र थुप्रो बाँदर रहेछ, सोच्दो रहेछ कि। त्यस्तै हो नि, अब सोच त अनेक आउँछ नि त, तर सबै आउने ठाउँ मनबाटै हो, मनै हो नि त्यो। त्यही कारण यो मन एउटा विनय गर्यो भने सबै धर्म त्यसमा समावेश हुन्छ। धर्मको सबभन्दा ठुलो धर्मको अभ्यास गर्नु भनेको के हो? मनलाई शान्त राख्नु, मनलाई विनय गर्नु, त्यो भन्नुभएको छ है बुद्धले। हो, त्यसकारण चाहिँ अब दुःखलाई चिनेर अनि अब हामीले दुःखबाट बचाउने चाहिँ को रहेछ भने बुद्ध मात्रै रहेछ भन्ने थाहा पाउनु पर्यो है। अनि त्रिरत्न भनेको त्यो हो, शरणगमन भनेको त्यो हो, शरणमा जानु भनेको नि त। कसको शरणमा जानु भन्दाखेरि बुद्धको, धर्मको, सङ्घको। बुद्धको शरणमा किन जाने भन्दाखेरि बुद्धले मात्रै हामीलाई बचाउन सक्छ यो संसारको दुःखबाट। बुद्धले बचाउने भन्दैमा फेरि हामीलाई ल्याएर चाहिँ हाम्रो पाप चाहिँ पानी हालेर पखालिदिने जस्तो, हाम्रो दुःखलाई चाहिँ हातले हटाइदिने जस्तो हो, त्यस्तो होइन हाम्रो बुद्ध धर्ममा। बुद्धले बाटो देखाउने हो, हामी त्यो बाटोमा गयो भने चाहिँ के हुन्छ, हामी दुःखबाट मुक्ति हुने हो। बुद्ध स्वयंले भन्नुभएको छ नि त, डोवे दुङ्गल छाकी मिसिल सिंह, डोवे दुङ्गल छुई मिठो याङ मिठो सिंह निगी तोक्पा सेनला फोपा याङ मिन्स छुइनी देम्बा तेम्बे डोवर ग्युरु भन्नुभएको छ नि। प्राणीहरूको दुःख मैले पानीले पनि पखाल्न सक्दैन, प्राणीहरूको दुःख मैले हातले पनि हटाउन सक्दैन है। र मेरो ज्ञान चाहिँ जस्तै एउटा खाली भाँडामा चाहिँ यतापट्टिको भाँडाभित्रको दुध यसरी खनाएको जस्तो मेरो ज्ञान त्यसरी पनि दिन सक्दैन। मैले के गर्न सक्छु त भन्दाखेरि छुइँ देम्बा तेम्बे डोवर ग्युस, धर्मको सत्य तथ्य अर्थमा उहाँहरूलाई प्राणीहरूलाई सुनाएर त्यसले नै मुक्ति हुन्छ भन्नुभएको छ नि त। सही मार्ग देखाएर त्यसले नै मुक्ति गराउने हो प्राणीहरूलाई भन्नुभएको छ नि त। अब हाम्रो धर्ममा बुद्धले पूजा गरेर मुक्ति हुन्छ त्यस्तो कुरा छैन नि त। राम्रो कर्म गर, पाप शुद्ध गर, आफै अभ्यास आफै कोसिस गर भन्नुभएको छ नि त। अरूको धर्म जस्तो पूजा गऱ्यो भने माथि पुग्ने, पाप गऱ्यो भने उसलाई पूजा गरेन भने चाहिँ माथि पुग्ने, उसलाई पूजा गरेन भने तल जाने, त्यस्तो छैन नि हाम्रो धर्ममा। त्यो भनेको त स्वार्थी भयो नि त, होइन? स्वार्थी, मलाई पूजा गर म तिमीलाई माथि पुऱ्याइदिन्छु, मलाई पूजा गरेन भने तिमी तल जान्छ अरे, त्यस्तो पनि हुन्छ कोही। त्यो त आफ्नो कर्मले हुने कुरा हो नि त। बुद्धले त केवल केवल हामीले मार्ग देखाउने हो। ङेने ख्योला थर्बे थाप्देङ्गी थर्बा राङला राग्ले सेबर गी भनेर बुद्ध स्वयंले भन्नुभएको छ नि त। मैले तिमीहरूलाई मुक्तिको बाटो देखाउने हो, मैले तिमीहरूलाई दुःखबाट मुक्ति हुने बाटो देखाउने हो। र दुःखबाट मुक्ति हुनु नहुनु तपाईँ आफैमा निर्भर छ। त्यो चाहिँ बुझिराख भन्नुभएको छ नि बुद्ध स्वयंले। थर्पा राङला राग्ले सेबर गी भन्नुभएको छ नि त। हो, यो कुराहरू एकदम महत्त्वपूर्ण छ। त्यसकारण शरणगमन हामी सबै के हो, धर्म अभ्यास गर्नुको कारण के हो, दुःखबाट मुक्ति हुनुको लागि हो। तपाईँ धनी हुनुको लागि, आयु लामो हुनुको लागि होइन, हो आफ्नो परिवार राम्रो हुनुको लागि, राजा भएर जन्मियोस् त्यो भनेर धर्म अभ्यास गर्नुहुन्छ भने त्यो तपाईँको लक्ष्य चुकेको हो, त्यो क्षणिक हो। त्यति सोच लिएर धर्म गर्छ भने पाउँछ, त्यति मात्रै पाउँछ। त्यो भनेको दुःखै हो। फेरि के भन्छ, एउटा गधा बेचेर अर्को गधा ल्याएको जस्तो त होइन, त्यो पनि त दुःख त हो नि। तर तपाईँले ठुलो सोच लिएर यो संसारको सबै प्राणीहरूको लागि म पुण्य सञ्चय गर्दैछु, धर्मदेशना सुन्दाखेरि पनि ओ मैले सुनेको धर्मदेशना, यो धर्मदेशना सुनेर म अभ्यास गरेर म बुद्ध हुन सकौँ, कसको लागि भन्दाखेरि आकाश व्याप्त संसारको सबै प्राणीहरूको लागि, सबैलाई दुःख छ, तपाईँलाई मात्रै होइन। एउटा कमिलो भए पनि, एउटा फट्याङ्ग्रा भए पनि, एउटा कक्रोच भए पनि, एउटा गाई गोरु जे पनि, सबै कुकुर, सबैलाई दुःख बराबर छ। र दुःखको चाहना कसैले पनि छैन, सबैको चाहना सुख हो। त्यसकारण चाहिँ सबै प्राणीहरूको लागि सोचेर पुण्य गर्यो भने अब यो संसारमा कति प्राणी छ त्यो अनुसारको पुण्य तपाईँलाई पाउँछ। कति बिलियन मानिस मात्रै 7 बिलियन छ भने न, सबै मानिसहरूको लागि भनेर पुण्य गर्यो भने 7 बिलियनको पुण्य तपाईँलाई पाउने भयो। बोधिचित्त भनेको त्यो हो नि त, मन ठुलो, मन ठुलो भएको कारणले पुण्य ठुलो पाउँछ हो। त्यही कारण अनि अहिले शरणगमन भनेको चाहिँ बुद्ध धर्म सङ्घको शरणमा जाने। बुद्धको शरणमा किन जाने भनेको दुःखबाट मुक्त हुनुको लागि। धर्मको सङ्घमा शरणमा किन जाने? धर्म भनेको चाहिँ बुद्धले दिनुभएको धर्मदेशनाहरू। अहिलेको छ्वे छ नि, छ्वे लेकबम। अब हुनु त धर्म त्योबे दाम छ्वे नाम्नी लुङदाङ तोबे दाङी त दिजिन जीव मना जीव डुबर जीव खुना हो भन्नुभएको छ बुद्धले। दुईवटा चाहिँ धर्म छ बुद्धको, एउटा साधना अभ्यास गरेर चित्तमा पाउने अधिगम धर्म, अर्को चाहिँ अनि ठेलीमा सीमित रहेको आगम। जस्तै मैले कुनै छ्वे तपाईँहरूलाई सुनाएँ भने त्यो पनि बुद्धको धर्म हो नि त। र त्यो बुद्धको धर्मलाई रक्षा गर्नको लागि अघि साधना गर्नु पर्यो, अघि प्रचार गर्नु पर्यो। हो त्यसरी चाहिँ बुद्ध धर्मको चाहिँ रक्षा हुन्छ भन्नुभएको छ। हो त्यसरी। अनि त्यसरी अब तिनीहरू चाहिँ अब अहिले ठेलीमा अब बुद्धको वचनहरू छ नि, काङ्ग्युर, त्यो सबै बुद्धको वचनहरू त्यो हो छ्वे। त्यो किताबबाट हामीले, त्यो ग्रन्थहरूबाट हामीले चाहिँ अध्ययन गरेर, अनुसन्धान गरेर, अभ्यास गरेर चाहिँ व्यवहारमा उतार्न पर्यो। त्यसरी चाहिँ अनि दुःखबाट मुक्ति, हामीलाई दुःखबाट मुक्ति चाहिँ केले दिने रहेछ? बुद्धको धर्मले मात्रै दिन्छ। त्यो धर्मको अभ्यास गर्यो भने हामी भनेको रोगी बिरामी हो नि त, हामीसँग के छ? मनमा कर्म क्लेशको रोग छ। र बुद्ध भनेको चाहिँ डक्टर जस्तो हो, धर्म भनेको चाहिँ औषधि जस्तो हो। बुद्धले औषधि छोडिराखेर राख्नुभएको छ नि त। अब हामीले पढेर अभ्यास गरेर आफ्नो व्यापारमा उतार्न सक्यो भने त्यो औषधि खाएको जस्तो हो र हामी रोगबाट मुक्त हुन्छ, हामी दुःखबाट मुक्त हुन्छ। हो त्यही कारण तिर्खा लागेको बेलामा पानी हेरेर मात्र त प्यास मेट्दैन नि त, त्यो पानी खानु पऱ्यो नि त। धर्म पनि साङ्गेको छ्वे पनि सुनेर मात्रै हुँदैन। तपाईँ तिर्खा लागेको बेलामा पानी पानी भनेर कानले सुनेर प्यास मेट्छ त? पानी तिर्खा लागेको दुःखबाट मुक्त हुन्छ? हुँदैन नि, त्यो पानी पिउनु पर्यो। त्यस्तै बुद्धको धर्म पनि हामीले सुनेर मात्रै हुँदैन, त्यसलाई अभ्यास गर्नु पर्यो, दैनिक जीवनमा उतार्नु पर्यो, अनि बल्ल हामी चाहिँ के हो, दुःखबाट मुक्त हुन्छ। अब सङ्घको कुरा आयो। अब सङ्घ भनेको चाहिँ नर्स जस्तो हो भन्ने उदाहरण राख्नुभएको छ। नर्सले पनि तपाईँहरूलाई बिरामीहरूलाई चाहिँ औषधि यसरी खानुपर्छ, यस्तो गर्नु साथ दिन्छ नि त। त्यस्तै हामी सङ्गत कसको गर्नुपर्छ? सङ्घको गर्नुपर्छ। सङ्घ भन्दैमा यो रातो लुगा लगाउने हुनुपर्छ भन्ने छैन। जुन व्यक्ति चाहिँ एकोहोरो धर्ममा अभ्यास गर्छ, धर्मप्रति श्रद्धा आस्था भक्ति गरेर एकोहोरो छेउमा लागेको छ, पुण्य सञ्चयमा लागेको छ। अब जस्तै अहिलेको समयमा मान्य आमाहरू भयो होइन, अब खान्डोमाहरू छ नि त, अब छाम्पोहरू भयो, ढुक्लाहरू अब छ नि त, अब साधना गरेर हिँड्ने, आफ्नो समय धर्ममा बिताउने व्यक्तिहरू, उहाँहरू सबै सङ्घ हो। खास सङ्घ भनेको चाहिँ त्यो गेदुन भन्छ छ्वे भाषाबाट, गेदुन गेवाला चाहिँ चिक्तु दुम्बा भन्छ। गे भनेको पुण्य हो, दुन भनेको इच्छा। पुण्य कमाउनमा एकदमै इच्छा गर्ने व्यक्तिहरू के हो? सबै सङ्घ हो। पुण्यमा एकोहोरो लाग्ने, पुण्य कमाउनमा इच्छा गर्ने, पाप कर्म त्याग्ने व्यक्तिहरू सबै सङ्घ हो। उनीहरूको सङ्गत गऱ्यो भने के हुन्छ? अनि हामीलाई बाटोमा हिँड्न सजिलो हुन्छ, बुद्धको धर्मको बाटोमा हिँड्नको लागि। हो यो त्रिरत्न भनेको त्यो हो, पञ्चोक्सु है, लामा साङ्गे छो ताङ्गे अनि थर्पा देवबा नाम क्याप भन्नुभएको छ नि त। हो, अब हामी बुद्धिस्ट हो भनेर कसरी छुटाउने त भन्दाखेरि शरणगमनले छुटाउने हो। यदि तपाईँको मनमा बुद्ध धर्म सङ्घप्रतिको शरणगमन छ भने हो, अब हामीले पाठ गर्दाखेरि पनि सङ्घे छो ताङ छोकी छो नमलाई झाँचो बर्दानी क्याप सुन्छ भन्छ नि। बुद्ध धर्म सङ्घको शरणमा जबसम्म मैले बुद्धत्व प्राप्ति गर्दैन तबसम्म म तपाईँको शरणमा छु भनेर पाठ गर्छ नि त। हो, त्यो हो नि त शरणगमन भनेको। मनमा यो शरणगमन भइरहनु पर्यो। सुखको क्षणमा होस्, दुःखको क्षणमा होस्, बुद्धलाई पुकार्ने, गुरु रिम्पोछेलाई पुकार्ने, डोल्मालाई पुकार्ने हुनु पर्यो। दैनिक जीवनमा बुद्धले देखाउनु भएको मार्गमा हिँड्नु पर्यो त्यसरी। र त्यसमा पनि श्रद्धा आस्था भक्तिको एकदम आवश्यक हुन्छ है। एकदम आस्था चाहिन्छ, खोक्रो शब्दले हुँदैन, मनमा आस्था चाहियो। आस्था भयो भने कहीँ न कहीँबाट तपाईँले चाहिँ बुद्धको आशीर्वाद पाउँछ। पहिला अब तपाईँहरूले सायद